नमस्कार भाइ बहिनीहरू, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो युट्युब च्यानलमा कक्षा नर्सरीदेखि मास्टरसम्मका सबै विषयका सबै भिडियोहरू उपलब्ध छन्। तपाईहरुले युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनेर सर्च गर्नुभयो भने भिडियोहरू भेट्टाउनुहुन्छ है। हामीले हरेक क्लासको हरेक विषयको ओल्ड क्वेसन सोलुसन, मोडल क्वेसनको सोलुसन, कन्सेप्ट बेस्ड क्वेसनका सोलुसनहरू, त्यस्तै च्याप्टर वाइज क्वेसनका सोलुसन्सको भिडियो बनाएर युट्युब, फेसबुक, टिकटक, भाइबरमा हालेका छौँ। तपाईहरुले त्यो भिडियो हेरेर आफ्नो नलेज बढाउन सक्नुहुन्छ, आफ्नो कन्सेप्ट क्लियर गर्न सक्नुहुन्छ भने आफ्नो एक्जामलाई पनि बडा राम्रो गर्न सक्नुहुनेछ। र हाम्रो भिडियोहरूलाई लाइक र सेयर गरेर धेरैभन्दा धेरै विद्यार्थीहरूको माझ पुर्याइदिन अनुरोध गर्दछु। साथसाथै हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुललाई सब्सक्राइब गरेर नेपाल अनलाइन स्कुलको सहयोगी हात बनिदिनु हुन विनम्र आग्रह गर्दै आजको कक्षा म सञ्चालन गर्न गइरहेको छु। सधैँ झैँ म कृष्णदास हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज म तपाईहरुलाई कक्षा 4 को नेपाली विषयको पाठ 14 अन्तर्गतको जुन तारा छुन भन्ने जुन कविता छ, कवि बालकृष्ण भट्टराईले लेख्नु भएको हो, यो कविता पढाउन गइरहेको छु। यो कविता हामी गति, यति र लय मिलाएर चाहिँ वाचन गर्छौँ। त्यसपछि यस कविताको मूल भाव के हो, यसले भन्न खोजेको कुरा के हो, छोटकरीमा हामी बुझ्छौँ। यसका शब्दार्थ हेर्छौँ, शब्द भण्डारको अभ्यासहरू, जोडा मिलाउने, उल्टो अर्थ बुझाउनेका जोडा मिलाउनु पर्यो, कोष्ठक भर्ने हैन, वाक्यमा प्रयोग गर्ने, त्यस्तै बोध र अभिव्यक्तिका अभ्यासहरू छन्, यो प्रश्न उत्तरहरू, त्यस्तै व्याख्या गर्ने है, सबै हामी गर्नेछौँ। र अन्त्यमा व्याकरणको अभ्यास, भाषिक संरचना र वर्णविन्यासको अभ्यास पनि हामी गर्नेछौँ है त। ल, अब सुरु गरौँ हाम्रो कविता जुन तारा छुन। सानो सानो फिलिङ्गाले धरती सारा पोल्छ, भविष्यको वक्ता आज तोते बोली बोल्छ। सानो भनी नहेप्नु है, साना साना छौ त के भो, देश हाँक्ने भविष्यका कर्णधारले हो। आज साना कोपिला छौँ भोलि राम्रा फुल, कोपिला नै चुडाउने नगर है भुल। मल जल पाएर नै बोट राम्रो हुन्छ, धरतीलाई सौन्दर्य र सिर्जनाले छुन्छ। शिशुबाटै हुर्केका हुन् गोर्की र न्युटन, बुद्ध गान्धी टेरेसा र नेल्सन लिङ्कन। देवकोटा नि सानै थिए सानै थिए सम, जन्मैदेखि ठुलो मान्छे को पो थियो भन। समयमै राम्रो शिक्षा पायौँ भने हामी पढी लेखी भविष्यमा पक्कै हुन्छौँ नामी। ज्ञान सिप सिक्छौँ हामी बुद्धिमान हुन, माया पाए सक्छौँ हामी जुन तारा छुन भनेर यसरी यो कविता सम्पूर्ण भएको छ। अब यो कवितामा चाहिँ के गरिएको छ भन्दाखेरि साना साना बालबालिकाको बारेमा चाहिँ व्याख्या गरिएको छ, वर्णन गरिएको छ। हामी अहिले सानै छौँ, 4 कक्षामा पढ्छौँ हैन, तर पछि गएर देश हाँक्ने त हामी नै हो नि। अहिलेका बालबालिकाहरू भविष्यका कर्णधारहरू हुन्, उनीहरूले देश पछि गएर बनाउनेछन्। अहिले उनीहरू फुलको कोपिला जस्तै छन्, तर पछि राम्रा राम्रा फुल उनीहरू बन्छन्। त्यसैले त्यो कोपिलालाई चुडाउने नगर, ती बालबालिकालाई नराम्रो कुराहरू नसिकाऊ, बरु राम्रो राम्रो कुरा सिकाएर उनीहरूलाई मलजल हाल, अनि पछि गएर बोट राम्रो हुन्छ, पछि गएर उनीहरू राम्रो नागरिक बन्छन्, धरतीलाई एकदम सुन्दर बनाउँछन्, सिर्जनाले धरती रङ्गाउँछन्। हाम्रा संसारमा भएका जति पनि ठुला ठुला मानिसहरू छन्, जस्तो Maxim Gorky, Sir Isaac Newton, Gautam Buddha, Laxmi Prasad Devkota, त्यस्तै Mother Teresa, Nelson Mandela, Albert Einstein, Buddha, Gandhi, Teresa, Nelson Mandela, त्यस्तै अब्राहम लिङ्कन, यी सबै के थिए त? सुरुमा त सानै बालक त थिए, हो कि होइन? पछि गएर पो यी सबै साहित्यकारहरू, यी सबै ठुला ठुला मानिसहरू भएका हुन् त, होइन? जन्मैदेखि को चाहिँ मान्छे ठुलो हुन्छ र? जन्मेदेखि बुद्धिमानी भएर को जन्मिन्छ? पछि भविष्यमा गएर पो ठुलो मान्छे हुने हो त। त्यही भएर बालबालिकाहरूलाई समयमै राम्रो शिक्षा दिनुपर्छ, हैन?
पढाएर लेखाएर भविष्यमा एकदम राम्रो नाम कमाउने खालको ठुलो मान्छे, राम्रो मान्छे बनाउनुपर्छ। ज्ञान सिपहरू उनीहरूलाई सिकाउनुहुन्छ। अनि यस्तो गर्यो भने उनीहरूले जुन तारा छुन सक्छन् भनेको आफ्नो लक्ष्यलाई, आफ्नो एम अब्जेक्टिभलाई उनीहरूले छुन सक्छन्, लक्ष्यमा पुग्न सक्छन्, सफलताको शिखर चुम्न सक्छन् भनेर यो कवितामा भनिएको छ है। ल, अब जाउँ यस कविताको शब्दार्थमा है। शब्द र अर्थहरू यहाँ दिएको छ। जस्तो फिलिङ्गो, फिलिङ्गो भनेको के हो? आगोको झिल्कालाई फिलिङ्गो भनिन्छ है, आगोको झिल्का। अर्को हेरौँ वक्ता। वक्ता भनेको बोल्ने मान्छे, बोल्ने व्यक्ति, भन्ने व्यक्तिलाई वक्ता भनिन्छ। कर्णधार, कर्णधार भनेको एकदम सिपालु, स्किलफुल है, पोख्त भनेर भनिन्छ है कर्णधार भनेको। अनि अर्को छ सौन्दर्य। सौन्दर्य भनेको एकदम सुन्दर है, सुन्दर हुनाको भाव, एकदमै उत्कृष्ट, राम्रो भनेर भनेको है। अर्को जाउँ सिर्जना। सिर्जना भनेको चाहिँ रचना है, कुनै नयाँ कुराको निर्माणलाई सिर्जना भनिन्छ। त्यस्तै ज्ञान। ज्ञान भनेको कुनै पनि विषयवस्तुबारे जुन जानकारी हुन्छ त्यसलाई के भनिन्छ? ज्ञान भनिन्छ हैन, नलेज है अङ्ग्रेजीमा। त्यस्तै गरिकन बुद्धिमानी। बुद्धिमानी भनेको बुद्धिमान व्यक्तिमा हुने एउटा गुण हो बुद्धिमानी है। ल, अब जाउँ यसको शब्द भण्डारको अभ्यासमा। शब्द भण्डारमा हेर्नुहोस्, एक नम्बरमा के छ? तल दिएका अर्थ बुझाउने शब्द शिक्षकका सहायताले पाठबाट खोजेर लेख्नुहोस् भनेको छ। ल, अब यहाँ पद र पदावलीहरू छन् है, तिनीहरूले बुझाउन खोजेको अर्थ के हो हामीले चाहिँ अब पाठबाट खोजेर लेख्नु पर्यो। ल हेरौँ, जस्तो क नम्बरमा छ भर्खर फुल्न थालेका कलिला फुल, यसलाई के भनिन्छ? यसलाई भनिन्छ कोपिला है। कहाँ छ कोपिला? यहाँ हेर्नुहोस् पाठमा कोपिला छ कि छैन? हो, त्यही भएर भर्खर फुल्न थालेका कलिला फुल भनेको कोपिला। ल, अर्कोमा जाउँ अब। पछि आउने समय। पछि आउने समयलाई के भनिन्छ? भविष्य भनिन्छ। के भनिन्छ अरे? भविष्य। कहाँ छ? यहाँ छ है भविष्य। भविष्य। ल लेख्नुहोस् भविष्य, भविष्य। ल अर्को जाउँ, नाम चलेको व्यक्ति। एकदम नाम चलेको व्यक्तिलाई के भनिन्छ? प्रसिद्ध भनेर भनिन्छ हैन, फेमस। तर यहाँ के छ? नामी भन्ने शब्द छ। कहाँ छ नामी? यहाँ धेरै नाम चलेको नामी, त्यही भएर यहाँ लेख्नु पर्यो नामी। त्यस्तै गरिकन अब जाउँ अन्तिममा, भर्खर जन्मेको बच्चा। भर्खर जन्मेको बच्चालाई के भनिन्छ? शिशु भनिन्छ। कहाँ छ शिशु? यहाँ छ यी शिशु हो। ल, त्यही भएर यहाँ लेख्नु पर्यो शिशु। ठिक छ। ल, अब जाउँ 2 नम्बरको अभ्यासमा। उस्तै अर्थ बुझाउने शब्दसँग जोडा मिलाउनुहोस् अरे। अब उस्तै उस्तै अर्थ आउनेसँग जोडा मिलाउनु पर्यो है। जस्तो आकाश भनेको के हो? यहाँ हेर्नुहोस्, आकाश भनेको छ। आकाश भनेको गगन। के हो अरे? गगन। त्यस्तै अर्को शब्द हेरौँ है त। सारा भनेको सबै, सम्पूर्ण हैन, सारा। अर्को हेरौँ, देश भनेको राष्ट्र है। अनि फुल भनेको पुष्प। ल अर्को हेरौँ, भुल। भुल भनेको गल्ती है। त्यस्तै शिशु। शिशु भनेको भर्खर जन्मेको बालकलाई शिशु भनिन्छ। र अन्तिममा के छ? जुन। जुन भनेको चन्द्रमा। के हो अरे? जुन भनेको चन्द्रमा है। उस्तै उस्तै अर्थ बुझाउने शब्दहरू यहाँ हामीले अहिले जोडा मिलायौँ हो। यस्ता शब्दलाई के भनिन्छ?
पर्यायवाची शब्द भनिन्छ। के भनिन्छ अरे? पर्यायवाची शब्द भनेर भनिन्छ है। उस्तै अर्थ बुझाउने शब्दलाई पर्यायवाची शब्द भनेर भनिन्छ। ल, अब तल 3 नम्बरमा जाउँ, हेर्नुहोस् के छ। उल्टो अर्थ बुझाउने शब्दसँग जोडा मिलाउनुहोस् अरे। अब उल्टो अर्थ बुझाउने शब्दसँग जोडा मिलाउनु पर्यो है त। जस्तो सानोको के हुन्छ उल्टो? सानोको उल्टो हुन्छ ठुलो, हैन? राम्रोको के हुन्छ उल्टो? राम्रोको उल्टो हुन्छ नराम्रो। त्यस्तै ज्ञानीको के हुन्छ उल्टो? ज्ञानीको उल्टो हुन्छ मूर्ख हो, होइन? ज्ञानीको के हुन्छ? अज्ञानी हुन्छ है। ज्ञानीको अज्ञानी। त्यस्तै बुद्धिमानको के हुन्छ? बुद्धिमानको चाहिँ हुन्छ मूर्ख है। अनि अन्तिममा मायाको के हुन्छ? मायाको हुन्छ घृणा है, तिरस्कार, घृणा है। यो चाहिँ उल्टो अर्थहरू, जस्तो घामको पानी भए जस्तो, दिनको रात भए जस्तो हो त। यस्ता शब्दलाई के भनिन्छ? उल्टो अर्थ बुझाउने शब्दलाई विपरीतार्थी शब्द भनिन्छ। के अरे? विपरीतार्थी शब्द। बुझ्नुभयो नि? विपरीतार्थक पनि भन्छन् काहीँ काहीँ, काहीँ काहीँ विपरीतार्थी पनि भन्छन्, कुरा एउटै हो। ल, अब जाउँ 4 नम्बरको अभ्यासमा। कोष्टकबाट मिल्दो शब्द छानेर खाली ठाउँ भर्नुहोस् भनेको छ। ल, यहाँ अब मिल्ने शब्द छानेर हामीले खाली ठाउँ भर्नु पर्यो। ल हेरौँ है त। कमा छ, पृथ्वीको उस्तै अर्थ बुझाउने शब्द ड्यास हो। के हो? पृथ्वीको उस्तै अर्थ बुझाउने शब्द के हो? धरती हो कि आकाश हो कि पाताल हो? धरती हो। के हो? धरती हो, धरती है। अर्कोमा जाउँ। माथिको उल्टो अर्थ बुझाउने शब्द के हो? माथिको उल्टो अर्थ है, उल्टो। माथि भन्ने शब्दको उल्टो अर्थ के हुन्छ? माथिको तल, हैन? यहाँ छ कि छैन तल? छ यी। त्यही भएर माथिको उल्टो अर्थ बुझाउने शब्द भनेको तल हो। यसरी अर्को हेरौँ। असलको उल्टो अर्थ बुझाउने शब्द ड्यास हो। असल शब्दको उल्टो अर्थ के हो? असलको खराब, हैन? उल्टो अर्थ है, राम्रो पनि हैन, उत्तम पनि हैन, खराब चाहिँ हो। त्यही भएर असलको उल्टो अर्थ बुझाउने शब्द भनेको खराब हो। असलको उस्तै अर्थ चाहिँ राम्रो, उत्तम हुन्छ है, उल्टो अर्थ चाहिँ खराब हुन्छ। ल, अर्को हेरौँ। समयको उस्तै अर्थ बुझाउने शब्द ड्यास हो भनेको छ है। के अरे? समयको उस्तै अर्थ बुझाउने शब्द, समयको उस्तै अर्थ बुझाउने शब्द कुन हो त? दिन हो कि रात हो कि बेला हो? बेला हो है। समयको उस्तै अर्थ बुझाउने शब्द भनेको चाहिँ बेला हो। ल, अब अर्को अभ्यासमा जाउँ, 5 नम्बरमा। बोल्छ पोल्छ फुल भुल जस्तै अन्तिममा उच्चारण हुने शब्द पाठबाट खोज्नुहोस् अरे। यहाँ हेर्नुहोस्, लय मिल्ने खालका शब्दहरू होइन, बोल्छ पोल्छ फुल भुल, यस्तै शब्दहरू चाहिँ हामीले पाठबाट खोजेर लेख्नु पर्यो। जस्तो अब हेरौँ यहाँ के के छ है। पोल्छ बोल्छ, यो त भइसक्यो होइन, पोल्छ बोल्छ। अर्को के होला? फुल भुल होइन, फुल भुल। अर्को हुन्छ छुन्छ, हुन्छ छुन्छ, यो पनि मिलिरहेछ है। त्यस्तै अर्को न्युटन लिङ्कन, न्युटन लिङ्कन है। अर्को सम भन, सम भन। अर्को हामी नामी है, हामी नामी। त्यस्तै हुन हुन छुन, हुन छुन। ल, यसरी तपाईहरुले चाहिँ शब्दहरू टिप्न सक्नुहुन्छ है। ल, अब जाउँ अर्को अभ्यासमा, 6 नम्बरको अभ्यासमा जाउँ। तल दिएका शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। यहाँ दिएको शब्दलाई वाक्यमा प्रयोग गर्नु पर्यो हामीले है। ल हेरौँ, पहिलो छ वक्ता। वक्ता भनेको के हो अरे? बोल्ने मान्छे। अब यसको हामीले के गर्नु पर्यो? वाक्य बनाउनु पर्यो। ल के वाक्य बनाउन सकिन्छ भन्दा अदालतमा सबै वक्ताको बोल्ने पाली आउँछ। यसरी तपाईँहरूले वाक्य बनाउन सक्नुहुन्छ है। ल अर्को जाउँ, माया भन्ने शब्द छ है। माया, हामीले आफूभन्दा सानालाई माया गर्नुपर्छ। यसरी हामीले वाक्य बनाउन सक्छौँ है। अर्को जाउँ, सिर्जना है। सिर्जना भनेको चाहिँ कुनै नयाँ कुरा बनाउने हैन, निर्माण गर्नेलाई हामी भन्छौँ सिर्जना, रचना भनेर भन्छ है। अब हामीले यसको के वाक्य बनाउन सक्छौँ भन्दा महाकवि लक्ष्मीप्रसाद देवकोटाले आफ्नो जीवनमा धेरै साहित्यको सिर्जना गर्नुभयो। यसरी तपाईँहरूले वाक्य बनाउन सक्नुहुन्छ। ठिक छ। ल अर्को जाउँ, ज्ञानी। ज्ञानीको के वाक्य बनाउन सकिन्छ? हामी पढेर लेखेर ज्ञानी मान्छे बन्नुपर्छ, यसरी है त। अर्को जाउँ, जूनतारा भनेर भनेको छ है। अब जुन ताराको के वाक्य बनाउन सकिन्छ भन्दा हामीले मेहनत र परिश्रम गरेर जूनतारा छुन सक्छौँ। यसरी वाक्य बनाउन सकिन्छ है। जूनतारा छुनु भनेको लक्ष्यलाई पाउनु भनेको है त। ल यसरी नै तपाईँहरूले आफ्नो आमा बुवालाई सोधेर यी शब्दबाट अरू अरू वाक्यहरू पनि बनाउन सक्नुहुन्छ। दिदीबहिनीलाई, के अरे दिदीलाई, दाजुलाई, त्यस्तै कक्षामा शिक्षकलाई, साथीहरूसँग छलफल गरेर हो यी वाक्यहरू तपाईँहरूले बनाउनु होला है त। ल अब जाउँ बोध र अभिव्यक्तिको अभ्यासमा है त। हेरौँ, 1 नम्बरमा के छ? तल दिएका शब्दको शुद्ध उच्चारण गर्नुहोस् भनेको छ। अब यहाँ शब्दहरू दिएको छ, यिनीहरूको हामीले के गर्नु पर्यो? शुद्ध उच्चारण गर्नु पर्यो, करेक्ट प्रोनाउन्सिएसन गर्नु पर्यो। जस्तो ल हेरौँ, धरती भन्ने शब्द छ है, धरती हो, यसरी भन्नुहोस् है। अर्को शब्दमा जाउँ, हाँक्ने, हाँक्ने। अर्को पनि भन्नुहोस्, भविष्य, भविष्य। त्यस्तै अर्को शब्द पक्कै, पक्कै। र अन्तिम कर्णधार, कर्णधार हो। ल अब हामी फेरि अर्को अभ्यासमा जाउँ। 2 नम्बरको अभ्यास छ, जूनतारा छुन पाठ लय मिलाई पढ्नुहोस् भनेको छ। यो पाठ मैले वाचन गरेको तपाईँहरूले सुन्नुभयो होला, हो तपाईँहरूले पनि त्यसरी नै लय मिलाएर यो कविता पढ्नुहोला, आफ्नो बुवा आमालाई सुनाउनु होला, आफ्नो शिक्षकलाई सुनाउनु होला हैन, अनि आफ्नो साथीभाइहरूलाई पनि सुनाउनु होला है। ल अब जाउँ 3 नम्बरको अभ्यासमा। तल दिएका प्रश्नको मौखिक उत्तर दिनुहोस् भनेको छ, मुखले उत्तर दिनुहोस् भनेको छ भन्न चाहिँ हैन, तर तपाईँहरूले चाहिँ आफ्नो कापीमा लेख्नुपर्छ। किन? किनकि पछि इक्जाम भएको बेलामा, परीक्षा भएको बेलामा यही क्वेसनहरू सोध्छ, पछि त पढ्नु पर्यो हैन, बिर्सिहालिन्छ। ल हेरौँ, क नम्बरमा के प्रश्न छ? तितो बोली बोल्ने बालक भविष्यमा के बन्छ भनेर भनेको छ। के भन्छ? तितो बोली बोल्ने बालक भविष्यमा वक्ता बन्छ। के भन्छ? वक्ता भन्छ। ल अर्कोमा जाउँ, धरतीलाई केले छुन्छ भनेर भनेको छ। धरतीलाई केले छुन्छ? धरतीलाई सौन्दर्य र सिर्जनाले छुन्छ। पाठमा छ है, धरतीलाई सौन्दर्य र सिर्जनाले छुन्छ, सिर्जनाले छुन्छ। अब अर्को प्रश्नमा जाउँ, बुद्धिमान हुन के गर्नुपर्छ भनेर हामीलाई यहाँ सोधेको छ है। अब बुद्धिमान हुन के गर्नुपर्छ?
बुद्धिमान हुन ज्ञान र सिप सिक्नुपर्छ। के अरे? ज्ञान र सिप सिक्नुपर्छ है। बुद्धिमान हुन ज्ञान र सिप सिक्नुपर्छ। ल, अर्कोमा जाउँ। के पायौँ भने हामी, के पायौँ भने जुन तारा छुन सकिन्छ भनेको छ। के पायौँ भने? माया पायौँ भने, माया पायौँ भने जुन तारा छुन सकिन्छ। यसरी तपाईहरुले लेख्न सक्नुहुन्छ है त। ल, अब जाउँ अर्को अभ्यासमा। 4 नम्बरको अभ्यास छ। पाठको दोस्रो र तेस्रो श्लोक कापीमा सार्नुहोस् भनेर भनेको छ है। दोस्रो श्लोक र तेस्रो श्लोक कापीमा सार्नु पर्यो भनेको कुन कुन श्लोक हो? यो दोस्रो श्लोक हो, यो दोस्रो श्लोक, यो तेस्रो श्लोक हो। अब यो चाहिँ तपाईले कापीमा सार्नु पर्यो, शिक्षकले अनि देखाउनु पर्यो है त। ल, अब जाउँ अर्को प्रश्नमा। फेरि 5 नम्बरको प्रश्न छ है। तल दिएका हरफलाई पदको क्रम मिलाएर लेख्नुहोस् भनेर भनेको छ है। पदको क्रम मिलाएर चाहिँ लेख्नु पर्यो। अब पदको क्रम भनेको यहाँ शब्दहरूको चाहिँ क्रम मिलाएर लेख्नु भनेर भन्न खोजेको है। भनेको यसलाई वाक्यमा परिवर्तन गर्नु अथवा गद्यमा परिवर्तन गर्नु भनेर भन्न खोजेको। ल, अब हामी परिवर्तन गरौँ है त। हेरौँ के छ। पढी लेखी भविष्यमा पक्कै हुन्छौँ नामी। पहिला यसलाई गरौँ है त। के हुन्छ होला यसलाई भन्दा भविष्यमा पढी लेखी पक्कै नामी हुन्छौँ है, अथवा पढी लेखी भविष्यमा पक्कै हुन्छौँ नामी भनेको छ। यसरी पनि लेख्न सकिन्छ है, पढी लेखी पक्कै भविष्यमा नामी हुन्छौँ है। ल, के हुन्छ अरे? पढी लेखी पक्कै भविष्यमा नामी हुन्छौँ। यसरी तपाईहरुले लेख्न सक्नुहुन्छ है त। अथवा यसरी पनि लेख्न सकिन्छ यसलाई, पढी लेखी भविष्यमा पक्कै नामी हुन्छौँ भनेर पनि लेख्न सकिन्छ है, जसरी लेखे पनि हुन्छ। ल, अर्कोमा जाउँ। ज्ञान सिप सिक्छौँ हामी बुद्धिमान हुन। अब यसलाई कसरी लेखिन्छ होला भन्दा हामी बुद्धिमान हुन ज्ञान सिप सिक्छौँ है। हामी बुद्धिमान हुन ज्ञान सिप सिक्छौँ, ज्ञान सिप सिक्छौँ हो। यसरी तपाईहरुले वाक्य बनाएर लेख्नु पर्यो है त। अर्को हेरौँ, अन्तिममा छ माया पाए सक्छौँ हामी जुन तारा छुन भनेर भनेको छ। ल, अब यसको के हुन्छ होला? हामीले माया पाए जुन तारा छुन सक्छौँ। यसरी है, के हुन्छ अरे? हामीले माया पाए जुन तारा छुन सक्छौँ, छुन सक्छौँ। यसरी तपाईहरुले लेख्न सक्नुहुन्छ है त। ल, अब जाउँ अर्को अभ्यासमा, 6 नम्बरको अभ्यासमा। तल दिएका प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ। ल, अब यहाँ प्रश्नहरू छन्, ती प्रश्नहरूको हामीले उत्तर लेख्नुपर्छ है। तपाईँले आफ्नो कापी कलम रेडी बनाएर राख्नुहोस्। ल, कमा छ, आजका कोपिला भोलिका के बन्छन् भनेको छ। ल भन्नुहोस् त, आजका कोपिला भोलिका के बन्छन्? आजका कोपिला भोलिका राम्रा फुल बन्छन् है। आजका कोपिला भोलिका राम्रा फुल बन्छन्। यसरी तपाईँले लेख्न सक्नुहुन्छ है। अब राम्रा फुल भनेको भविष्यमा गएर राम्रो मान्छे बन्छन् भनेर भन्न खोजेको है, ठुलो मान्छे बन्छन् भनेको। ल, अर्को जाउँ। भविष्यमा नाम कमाउन के गर्नुपर्छ भनेर भनेको छ। भविष्यमा नाम कमाउन के गर्नुपर्छ? पढी लेखी गर्नुपर्छ, अथवा भविष्यमा नाम कमाउन धेरै लेखपढ गर्नुपर्छ, धेरै लेखपढ गर्नुपर्छ। ल, अर्को जाउँ। साना बालबालिकालाई किन हेप्नु हुँदैन भनेर भनेको छ। साना बालबालिकालाई किन हेप्नु हुँदैन? भविष्यका कर्णधार हुने भएकाले साना बालबालिकालाई हेप्नु हुँदैन है। भविष्यका कर्णधार हुने भएकाले चाहिँ साना बालबालिकालाई हेप्नु हुँदैन, उनीहरू भविष्यका कर्णधार हुन्। ल, अर्को जाउँ। बालबालिकालाई भविष्यका कर्णधार किन भनिएको हो भनेर भनेको छ। ल भन्नुहोस् त, बालबालिकालाई भविष्यका कर्णधार किन भनिएको हो? किनकि भविष्यमा गएर उनीहरूले देश हाँक्ने, देश बनाउने भएकाले बालबालिकालाई भविष्यका कर्णधार भनिएको हो है। बालबालिकाले के अरे? बालबालिकाले भविष्यमा गएर देश हाँक्ने र देश बनाउने भएकाले उनीहरूलाई भविष्यका कर्णधार भनिएको हो भनेर तपाईहरुले उत्तर लेख्नुपर्छ। ठिक छ? ल, अब जाउँ 7 नम्बरको अभ्यासमा। तल दिएका श्लोकको आशय 3 वाक्यमा वर्णन गर्नुहोस् भनेको छ। ल, अब यो श्लोकले भन्न खोजेको कुरा के हो, हामीले 3 वाक्यमा चाहिँ वर्णन गर्नु पर्यो, धेरै होइन है त। सानो भनी नहेप्नु है, साना छौ त के भो, देश हाँक्ने भविष्यका कर्णधारले हो भनेर भनेको छ। अब यसले भन्न खोजेको कुरा के हो भने सानो मान्छे भनेर हामीले हेप्नु, कसैलाई हेप्नु हुँदैन, बालबालिका भनेर हामीले कसैलाई हेप्नु हुँदैन। पछि गएर देश हाँक्ने, देश बनाउने भनेका तिनै बालबालिकाले हुन्, ती बालबालिका भनेका भविष्यका कर्णधार हुन्। हो, यसरी तपाईहरुले 3 वाक्यमा लेख्न सक्नुहुन्छ। ठिक छ? ल, अब हामी जाउँ 8 नम्बरको अभ्यासमा। पाठको अन्तिम हरफमा सबैको माया पाए जुन तारा छुन सकिन्छ भनेर किन भनिएको होला, कक्षामा छलफल गर्नुहोस् भनेर भनेको छ है। ल हेर्नुहोस् त, पाठको अन्तिम हरफमा सबैको माया पाए जुन तारा छुन सकिन्छ भनेर किन भनेको होला? किनकि अब हेर्नुहोस्, कुनै पनि बालबालिकालाई उनीहरूको बुवा आमा, उनीहरूको गुरुवर्ग, शिक्षकवर्ग, त्यस्तै काका काकी सबैजनाले माया गर्नुभयो भने उसले उचित प्रकारको संस्कार पाउँछ हैन। राम्रो बाटोमा सबैले माया गरेर हिँड्न लगाउँछन्, ऊ पनि भित्रबाट खुसी हुन्छ हो। र जुन खुसीको भावनाले, आनन्दको भावनाले उसले जुन कामहरू गर्छ त्यो कामहरूले उसलाई सफलताको शिखरमा पुर्याउँछ, आफ्नो लक्ष्य चुम्ने बाटोमा अघि बढाउँछ। त्यही भएर उसले सबैको माया पायो भने जुन तारा छुन सक्छ भनेर चाहिँ यो अन्तिम हरफमा भनेको है त। ल, अब 9 नम्बरमा चाहिँ हेर्नुहोस्, जुन तारा छुन पाठले दिन खोजेको सन्देश के हो लेख्नुहोस् भनेको छ है त। यो पाठले हामीलाई के सन्देश दिन खोजेको हो भन्दा हामीले साना बालबालिकाहरूलाई हेप्नु हुँदैन, उनीहरू देश बनाउने भविष्यका कर्णधार हुन् हैन। त्यही भएर उनीहरूलाई राम्रो शिक्षा दिनुपर्छ, उनीहरूलाई ज्ञान र सिपहरू सिकाउनुपर्छ, उनीहरूलाई माया गर्नुपर्छ भनेर चाहिँ यो पाठले हामीलाई यो शिक्षा दिन्छ है त, सन्देश दिन्छ। मैले एकदम छोटकरीमा भनेको, तपाईहरुले यो लेखेर आफ्नो शिक्षकलाई पनि देखाउनु होला है त। ल, अब जाउँ 10 नम्बरको अभ्यासमा। तपाईँ भविष्यमा के बन्न चाहनुहुन्छ कक्षामा साथीसँग कुरा गर्नुहोस् अरे। अब तपाईँ भविष्यमा के बन्न चाहनुहुन्छ? कसैलाई साहित्यकार बन्न मन लागेको होला, कसैलाई पाइलट, कसैलाई डक्टर, कसैलाई इन्जिनियर, कसैलाई नर्स बन्न मन लागेको होला हैन, कसैलाई गएर चाहिँ कृषि गर्न मन लागेको होला, खेती किसानी गर्न मन लागेको होला, कसैलाई चाहिँ जेटिएतिर जान मन लागेको होला हैन। त यस्ता विभिन्न फिल्डहरू छन्, अनेकन फिल्ड। कसैलाई बिजनेसम्यान बन्न मन लागेको होला, कसैलाई चाहिँ राजनीतिज्ञ बन्न मन लागेको होला हैन। हो त तपाईहरुलाई भविष्यमा के बन्न मन लागेको छ त्यो कक्षामा चाहिँ आफ्नो साथीसँग अब डिस्कस गर्नु न, तँलाई के बन्न मन लागेको छ साथी भन त भनेर यसरी सबै कुरा गर्नुहुन्छ नि। हो त्यसरी नै कुरा गर्नुहोस् मजाले। अनि तपाईहरुलाई किन त्यस्तो बन्न मन लागेको छ त्यो पनि छलफल गर्नु, थाहा पाउनुहुन्छ है त्यहाँबाट धेरै कुराहरू। ल अब जाउँ यो हाम्रो जूनतारा छुन भन्ने पाठको भाषिक संरचना र वर्ण विन्यास अर्थात् व्याकरणको अभ्यासमा। ल हेरौँ, एकमा छ तल दिएका शब्द राखी वाक्य पुरा गर्नुहोस्। ल अब यहाँ हामीलाई विभिन्न वाक्यहरू छ, तिनीहरूमा खाली ठाउँ छन् हैन। अब हामीले चाहिँ यहाँ भएका शब्दहरू राखेर है, के के शब्द छन्? हामी, त, ऊ, तिमी, तपाईँ, उनी भन्ने शब्द छ। यी सबै सर्वनामहरू हुन् हैन। यो शब्दहरू चाहिँ राखेर हामीले यो खाली ठाउँ भर्नु पर्यो है। क, ख, ग, घ, ङ, च सम्म रहेछ। ल हेरौँ, ड्यास पुस्तकालय जान्छौँ। के हुन्छ यहाँ? हामी हुन्छ कि तिमी हुन्छ कि के हुन्छ? हामी हुन्छ है। के हुन्छ अरे? हामी पुस्तकालय जान्छौँ है। ल अर्को हेरौँ, ड्यास कक्षाभित्र जाऊ। के हुन्छ त? यहाँ हामी भइसक्यो है, मैले हामीलाई टिक लगाइदिएला। अब के हुन्छ? को कक्षाभित्र जाऊ? त कक्षाभित्र जाऊ हुन्छ, ऊ कक्षाभित्र जाऊ हुन्छ, तिमी कक्षाभित्र जाऊ हुन्छ? हुन्छ, तिमी कक्षाभित्र जाऊ। ठिक छ। ल भनेपछि तिमीलाई पनि टिक हानिदिउँ। अर्को जाउँ, ड्यास बजार जानुहोस्। ल ड्यास बजार जानुहोस्। को बजार जानुहोस्? तपाईँ बजार जानुहोस्। के हुन्छ यहाँ? तपाईँ बजार जानुहोस्। हो यसरी लेख्नुपर्छ है त। ल अर्को हेरौँ, ड्यास खेतीबारी जान्छ। त खेतीबारी जान्छ, ऊ खेतीबारी जान्छ, उनी खेतीबारी जान्छ। के हुन्छ? ऊ खेतबारीमा जान्छ है, ऊ खेतबारीमा जान्छ यसरी। अर्को हेरौँ, ड्यास मेला हेर्न जान्छिन्। को मेला हेर्न जान्छिन्? उनी मेला हेर्न जान्छिन् है, उनी मेला हेर्न जान्छिन्। त मेला हेर्न जान्छिन् त हुँदैन हैन। अनि अन्तिममा छ हेर्नुहोस्, ड्यास विद्यालय जा। के हुन्छ? त विद्यालय जा हुन्छ है, त विद्यालय जा अन्तिममा। यसरी तपाईहरुले उपयुक्त ठाउँमा उपयुक्त शब्द अथवा सर्वनाम भर्न सक्नुहुन्छ है। अब जाउँ 2 नम्बरको अभ्यासमा। समूह क र ख बीच जोडा मिलाउनुहोस् भनेको छ। अब हामीले समूह क र समूह ख बीच के गर्नु पर्यो? जोडा मिलाउनु पर्यो। ल हेरौँ के छ। म के हुन्छ? म गीत गाउँछु है, म गीत गाउँछु हो यसरी। त्यस्तै गरिकन तिमी के हुन्छ? तिमी पुस्तक पढ हैन। तिमी काम गर्छिन् त हुँदैन, तिमी असल हुनुहुन्छ पनि हुँदैन, तिमी खेल खेल्छ पनि हुँदैन। भनेपछि के हुन्छ? तिमी पुस्तक पढ। ल अर्को जाउँ, त्यो खेल खेल्छ है, त्यो खेल खेल्छ। ल अर्को फेरि तिनी काम गर्छिन् हुन्छ है। के हुन्छ अरे? तिनी काम गर्छिन्। ल अनि अन्तिममा तपाईँ असल हुनुहुन्छ, तपाईँ असल हुनुहुन्छ। यसरी तपाईहरुले जोडा मिलाउनु होला है त। ल अब जाउँ 3 नम्बरको अभ्यासमा। तल दिएका वाक्यलाई सङ्गति मिलाई लेख्नुहोस्। सङ्गति मिलाई भनेको चाहिँ अब यहाँ के के अशुद्ध होला, नमिलेको होला हैन, हो त्यो सङ्गति मिलाउनु पर्यो है, मिलाएर लेख्नु पर्यो। के के रङ भएको छ त्यसलाई मिलाएर लेख्नु पर्यो है त। ल हेरौँ, क नम्बरमा छ हामी कम्प्युटर चलाउँछु भनेको छ। हुन्छ त? हामी कम्प्युटर चलाउँछु हुन्छ? हुँदैन। के हुन्छ? हामी कम्प्युटर चलाउँछौँ हुन्छ। हामी कम्प्युटर चलाउँछौँ, यसरी तपाईहरुले लेख्नुपर्छ है त। हामी कम्प्युटर चलाउँछौँ। ल अर्को हेरौँ, उनी कुर्सीमा बस्छ भनेको छ। हुन्छ त? उनी कुर्सीमा बस्छ हुन्छ? हुँदैन है। उनी कुर्सीमा बस्छन् है। उनी कुर्सीमा बस्छन् अथवा उनी कुर्सीमा बस्छिन् जे लेख्दा पनि हुन्छ, तर हामीले यहाँ बस्छिनै सरी बस्छन् नै लेख्छौँ है त। उनी कुर्सीमा बस्छन्। ल अर्को जाउँ, तपाईँ विद्यालय जा हुन्छ त? तपाईँ विद्यालय जा हुन्छ? त विद्यालय जा पो त हुन्छ हैन? भनेपछि यहाँ के लेख्न सकिन्छ? तपाईँ विद्यालय जानुहुन्छ अथवा जानुहोस् है। तपाईँ विद्यालय जानुहोस्, यसरी तपाईँले लेख्न सक्नुहुन्छ है। ल अर्को हेरौँ, म पढ्न जान्छ हुन्छ त? हुँदैन है। ऊ पढ्न जान्छ पो त हुन्छ हैन? अब यहाँ हामीले के गर्न सक्छौँ त? म पढ्न जान्छलाई म पढ्न जान्छु भनेर लेख्न मिल्छ हैन? म पढ्न जान्छु। ल अब अन्तिम छ, तिमी घर जान्छस् भन्ने छ। तिमी घर जान्छस् भनेर यहाँ सोधेको छ है, क्वेसन मार्क छ। यो हुन्छ त? हुँदैन। तिमी घर जान्छौ भनेर चाहिँ सोध्नुपर्छ है। के अरे? तिमी घर जान्छौ हो, त यहाँ लेख्नु पर्यो तिमी घर जान्छौ। यहाँ चन्द्रबिन्दु हुँदैन है फेरि जान्छौमा। हामीमा चाहिँ चन्द्रबिन्दु हुन्छ हैन, तर तिमीमा चाहिँ यसरी क्रियापदमा चन्द्रबिन्दु दिनु हुँदैन। ल अब जाउँ हाम्रो 4 नम्बरको अभ्यासमा। ल हेरौँ, उदाहरणमा दिए जस्तै गरी तलका शब्द समूहबाट शुद्ध शब्द पहिचान गरी गोलो घेरा लगाउनुहोस् अरे। ल अब यहाँ उदाहरणमा हेर्नुहोस् है, पिर्का भनेको छ, यहाँ पनि पिर्का छ है। अब दुईटा पिर्का मध्ये कुन चाहिँ सही रहेछ त? यो गोलो घेरा लगाएको चाहिँ सही रहेछ हैन, त्यही भएर सहीलाई चाहिँ गोलो घेरा लगाउने भनेको। जस्तो अब यहाँ हेरौँ, भर्याङ भन्ने छ है, यहाँ भर्याङ भर्याङ दुईटा भर्याङ छ। अब कुन चाहिँ ठिक हो त भर्याङमा भन्दा यो चाहिँ ठिक हो। बग्नु है त, म अर्को कलरले रातो कलरले गर्छु। यो चाहिँ ठिक हो, त्यही भएर यसलाई गोलो घेरा लगाउनु पर्यो यसरी, ठिक छ। ल अर्को हेरौँ, प्रगति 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 प्रगति, कुन चाहिँ सही हो? यो चाहिँ सही हो, प्रगति यसरी लेखिन्छ है, प्रगति। ल त्यस्तै र्याल र्याल, कुन चाहिँ सही हो? यो र्याल सही हो कि यो र्याल सही हो? सुरुको है यो र्याल चाहिँ सही हो। र्याल भनेको तपाईँले निकाल्नुहुन्छ नि, आँप कस्तो मिठो हुन्छ है भनेर भन्दाखेरि त्यो आउँछ नि स्वाद, हो त्यो भनेको र्याल है, तपाईँको के भन्छ थुक जस्तै। ल अर्को जाउँ, कृपा कृपा, कुन हुन्छ? यो हुन्छ कि यो हुन्छ? यो हुन्छ है, कृपा। ल यसरी गोलो गरेर लगाउने। अर्को हेरौँ यहाँ, उर्जा ऊर्जा, कुन चाहिँ हुन्छ? यो पछाडिपट्टिको ऊर्जा भन्ने चाहिँ हुन्छ है। ल अर्को हेरौँ, प्रथा परथा, कुन चाहिँ हुन्छ? प्रथा हुन्छ है, कुन हुन्छ अरे? प्रथा। ल अर्को हेरौँ, पराण प्राण, कुन चाहिँ हुन्छ? प्राण हुन्छ। के हुन्छ अरे? प्राण है। प्राण भनेको हाम्रो जीवन, यो पछाडिपट्टिको हुन्छ। र अन्तिममा पर्छ पर्छ, यो पनि पर्छ यो पनि पर्छ, कुन चाहिँ सही हो? यो चाहिँ सही हो, पर्छ हैन। यसरी तपाईहरुले शुद्ध शब्दमा गोलो घेरा लगाउनु पर्छ भनेर यहाँ सोधेको थियो। हामीले सबै राइट राइट एन्सर शुद्ध शुद्ध शब्दमा हामीले के गर्यौँ त? गोलो घेरा लगायौँ। तपाईँले पनि बुझ्नु पर्यो कि अब यो चाहिँ कुन प्रकारको र लेख्ने हैन, कुनैमा रेफ हुनसक्छ, कुनैमा यो प्रको जस्तो खुट्टा काटेको हुनसक्छ, कुनैमा आदि र हुन्छ हैन। हो, यस्तो कुराहरू चाहिँ तपाईहरुले बुझेर शुद्ध शब्दहरू चाहिँ छान्नु पर्यो, ठिक छ। ल, यो सँगसँगै हाम्रो यो पाठको सबै अभ्यासहरू, जुन तारा छुन भन्ने जुन कविता थियो, यो कविताको शब्द भण्डार, बोध अभिव्यक्ति, प्रश्न उत्तर, व्याकरण सबै अभ्यास सकिसकेको छ। तपाईहरुलाई चाहिँ यो भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिन भने चाहिँ नबिर्सनु होला। र तपाईहरुलाई केही कुरा सोध्न मन लागेको छ, केही कुरा बुझ्न मन लागेको छ, कुनै समस्या परिरहेको छ अथवा कुनै पनि क्लासको कुनै पनि सब्जेक्टको भिडियो चाहिएको छ भने हाम्रो यो नम्बर 9849595895, 9845955895 हो। यो नम्बरको भाइबर, वाट्सएप र टेलिग्राममा, कहाँ कहाँ अरे, भाइबर, वाट्सएप र टेलिग्राममा तपाईहरुले म्यासेज गर्न सक्नुहुन्छ। जस्तो तपाईहरुलाई क्लास 4 को नेपाली सब्जेक्टको भिडियो चाहियो भने सर मलाई क्लास 4 को नेपालीको सबै भिडियो पठाइदिनुस्, अथवा सर मलाई क्लास 4 को अङ्ग्रेजीको सबै भिडियो पठाइदिनुस् भनेर यसरी यो नम्बरको भाइबर, वाट्सएप र टेलिग्राममा म्यासेज गर्नुहोला। अनि हामी तपाईहरुलाई हामीसँग जे जति भिडियोहरू छन् ती सबै भिडियोहरू पठाइदिन्छौँ। तपाईले त्यो भिडियोहरूबाट राम्रोसँग अध्ययन गर्न सक्नुहुन्छ। त्यस्तै हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा हामीले 30,000 भन्दा धेरै भिडियोहरू बनाएर हालिसकेका छौँ है। क्लास नर्सरीदेखि मास्टरसम्मको सबै विषयको सबै भिडियोहरू छ त्यहाँ। हो, ती भिडियोहरू तपाईहरुले हेरेर आफ्नो नलेजलाई बढाउन सक्नुहुन्छ, आफ्नो कन्सेप्टलाई क्लियर गर्न सक्नुहुन्छ भने आफ्नो एक्जामलाई पनि राम्रो गर्न सक्नुहुन्छ है। त्यस्तै तपाईहरुले टिकटक, फेसबुक, भाइबर, ट्विटर, इन्स्टाग्राम पनि चलाउनुहुन्छ होला हैन। त हो त टिकटकमा, फेसबुकमा पनि हाम्रो नेपाल अनलाइन स्कुल भन्ने ग्रुपहरू छ हैन। त्यो ग्रुपहरूमा जोइन हुनुहोस्। त्यस्तै हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुललाई पनि सब्सक्राइब गरिदिनु होला, त्यहाँ भएको भिडियोहरू हेर्नुहोला र हाम्रो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर धेरैभन्दा धेरै विद्यार्थीहरूमाझ पुर्याइदिनु हुन विनम्र आग्रह म गर्दछु। तपाईहरूको साथ र सहयोगले गर्दाखेरि नै अहिले हामी यो अवस्थासम्म आइपुगेका छौँ र हजुरहरूको यसरी नै माया पाइराख्यौँ भने हामी यस्तै यस्तै नयाँ नयाँ कन्टेन्ट, नयाँ नयाँ भिडियोहरू लिएर आउने नै छौँ। तपाईहरूले आफ्नो अमूल्य समय दिएर यो भिडियो अन्तिमसम्म हेरिदिनु भयो, त्यसको लागि तपाईहरूलाई हृदयबाट धेरै धेरै धन्यवाद।